नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीति र नवयुवराज हृदयेन्द्रको जुम्ला भ्लगले उत्पन्न राजनीतिक परिस्थिति, जुम्ला भ्लग जो 15 मिनेटको छ त्यो भ्लगकै कारण गणतन्त्र धरापमा परेको जस्तो गरेर माओवादीको सांसद जुम्लाबाटै जो समानुपातिक निर्वाचित भएर आएकी छिन् उनको को को हलो पनि हेरी नसक्नुको छ। त्यस सँगसँगै अरू पनि त्यसै गरी बोलिराखेका छन्। आजको चुरो कुरोको चुरो बहसमा 15 मिनेटको भ्लगले गणतन्त्र देश विश्व नै हल्लाउने त्यो के त्यस्तो त्यहाँ स्थिति छ जहाँ न गणतन्त्रको उल्लेख छ, न नेताहरूको उल्लेख छ, न कुनै पार्टीको उल्लेख छ। एकजना बडा महाराज पृथ्वीनारायण शाहको सन्ततिले नेपालको जुम्ला जिल्लामा गएर भ्लग बनाउँदा यति धेरै रुवाबासी किन? यस सँगसँगै माओवादी केन्द्रको बैठकमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्माको बीचको जुहारी जुन किसिमले अगाडि बढिराखेको छ, जनार्दनमाथि भूतपूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ समेत खनिएको अवस्था देखिएको छ। यो हेरि नसक्नुको छ र प्रचण्डले अर्को क्रान्ति गर्नलाई तयार भएको कुरा बोलिराखेका छन्। कति सम्भव छ अब प्रचण्डको नेतृत्वमा क्रान्ति? प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान भ्रमणमा जानु अघि जसरी उनले बालुवाटारमा एउटा कार्यक्रममा बोले कि राजा ज्ञानेन्द्रलाई कुशको राजा र नक्कली राजाको संज्ञा दिएर उनी उता गएका छन्, किन यति धेरै यति विघ्न राजा ज्ञानेन्द्रमाथि केपी ओलीको कृतज्ञ स्वर सुनिएको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषय समेटेर म अर्थ राजनीतिका जानकार, अर्थ राजनीति विश्लेषक बोधराज न्यौपानेसँग संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँलाई के लाग्यो त्यो नवयुवराज हृदयेन्द्रले जुम्लामा पुगेर 15 मिनटको जुन किसिमको भ्लग बनाउनु भयो, जुन किसिमको भिडियो बनाउनु भयो, त्यो साँच्चीकै रुवाबासी गर्नुपर्ने, गणतन्त्र नै ढल्नुपर्ने, व्यवस्था नै पर्लक्कै पल्टिनुपर्ने त्यस्तो खतरा छ? यदि साँच्चीकै नवयुवराज हृदयेन्द्रको 15 मिनटको भिडियोले पल्टिने गणतन्त्र हो, ढल्ने गणतन्त्र हो, गइहाल्ने व्यवस्था हो भने कस्तो खालको व्यवस्था ल्याएर रहेछन् त यी नेताहरूले? दुईटा प्रश्नलाई मैले सँगै सोधेँ, यहाँबाट सुरुवात गरेँ।
यो दुइटै कुराहरूको तपाईँले जुन उठाउनु भयो हैन, प्रश्न उठाउनु भयो, त्यो प्रश्नको दुइटैको माने दुइटैको अर्थ के पनि होइन, केही नै होइन।
तर यत्रो यत्रो हल्ला खल्ला हेर्नु त।
सुन्नुहोस्, भयो के भने यो गणतन्त्रको जग हल्लिएको, गणतन्त्र हल्लिएको होइन, गणतन्त्रका पात्र हल्लिएको। किन पात्र हल्लियो भने यिनलाई आफ्नो कर्तुत थाहा छ।
ए पात्र हल्ले,
पात्र हल्लिए, ती पात्रलाई कर्तुत थाहा छ। आत्मा ढाड्न सकिन्न, मैले के के गलत गरेँ होइन, हामी किन झुट बोलिरहेका छौँ, यो नहुने कुरो हामी किन बोल्दैछौँ, हर क्षण थाहा हुन्छ नि मान्छेलाई होइन। मैले मेरो सामान डेलिभरी बेला भने बेला गर्न पर्ने मसँग उत्पादन भएन, मलाई एउटा बहाना त चाहिन्छ नि, त्यो बहाना भनेको झुट हो नि त। भने पछाडि हो यो झुट यिनीहरूलाई ज्ञान छ, त्यसले यस्ता शब्दहरूबाट अप्ठ्यारो पार्छ। तपाईँले त्यो भ्लगमा काहीँ गणतन्त्रको व्यवस्था विरुद्धको कुनै आशायुक्त सङ्केतहरू देख्नुहुन्छ?
छैन,
आशायुक्त सङ्केत देख्नुहुन्छ?
छैन,
त्यहाँ मान्छेले नचिनाइदिने हो भनेदेखि हृदयेन्द्रलाई चिनिहाल्ने मान्छे आफै चिनेर ओहो हृदयेन्द्रको भिडियो आएछ भनेर हेरिदिने खाले मान्छे कति छ? पारसको ज्ञानेन्द्रको जस्तो अनुहार देख्ने बित्तिकै चिनिहालिने अवस्था छ। उनी यसरी जनताको माझमा बसेका छन्?
छैन,
छैनन्। पहिलोचोटि जनताको माझमा आगल जुगल बा आमासम्म उपस्थित हिँड्दाखेरि अलिअलि देखियो, मान्छेले रेकग्नाइज गर्दैछ। दोस्रो, तेस्रो, उनी के हुन्? भ्लग बनाउँदाखेरि शालीन बने कि अथवा उनी आफैमा शालीन छन् कि? यसको चौतर्फी प्रचार प्रसार भएको छ? त्यो पनि छैन। जस्तो हामीले हेर्दै गरेका तिहारका भैलेनीमा एकदा पटक मैले दुई चारवटी एक दुईवटी होइन नारीहरूलाई लक्ष्मी बन्या देखेको छु, सरस्वती बन्या देखेको छु र तिनको नेचर मैले नजिकबाट चिनेको छु। मलाई लक्ष्मी जस्तो लाग्छ? लाग्छ? सती सावित्री बनेर सिरियल खेल्या देख्छु म। अभिनय सकेर बाहिर निक्लिने बित्तिकै अनि सँगै बस्नेसँग सतीत्व नष्ट गर्ने सल्लाह गरे पनि त देखेको छु त मैले, हो।
अनि त्यो सावित्र हुन्छ भने यसलाई यथार्थमा त्यो भ्लगमा निस्केका कुरा र यथार्थमा वास्तविक हृदयेन्द्र चिनिने गरी आम जनताको पास पेश भइसकेका छैन नि त। त्यो बेलामा न कसैलाई गाली गरेको छ न केही छ, शालीनतापूर्वक आफू घुमेको ठाउँ एउटा हो जुम्ला, यो देशको कुनै एउटा ठाउँमा तपाईँ हामी घुम्न गयौँ, हामीलाई पनि त माथिबाट जाँदाखेरि भिडियो बनाई बनाई हालेका छैनौँ हामीले। कालिन्चोक गएर हामीले हिमाललाई नजिकबाट निहाल्दै गर्दाखेरिका र त्यो दिन हिउँ पर्दाखेरिका भिडियो भ्लगहरू हामीसँग छैनन्। हाते टिभीले बनाइन्छ भनेदेखि उनी राजाका छोरा हुन्, गएर त्यहाँ प्लानेटसहित पनि बनाउन सके। तर सन्देश जुम्ला पनि घुम्न लायक ठाउँ छ भनेर पर्यटकीय प्रवर्धन गर्नलाई विकासको लागि एउटा टेवा पुग्ने एकजना सेलिब्रेटीबाट प्रस्तुत एउटा भिडियो भ्लग जस्तो छ होइन त्यो, त्यसले क्षति कसलाई काहीँ कतै पुर्याउनेवाला छ छैन। र यिनीहरू आत्तिएका कारणले गर्दा त्यो चर्चित भयो, नत्र चर्चा गर्न पनि समय लाग्थ्यो भने शेरचन्द ओलीको आफूले गरेको कर्तुत र अपराधको घैला भरिँदै आएको हुनाले, घैला भरिँदै आए पछाडि घाँटी घाँटीसम्म आए पछाडि डुब्ने बेला भयो भन्ने कुरो त्यो घाँटी घाँटीसम्म पानी आउनेलाई थाहा छ क्या। त्यो आत्तिएको न कि माथिबाट हेर्ने मान्छे आत्तिया हो है।
आत्तिनुपर्ने कारण के त भनेको जस्तो यहाँले भन्नुभयो नि, न गणतन्त्रलाई गाली गरेको छ, न व्यवस्थालाई गाली गरेको छ, न कुनै तथानाम। यिनीहरूले त राज परिवारलाई, राजालाई, पूर्व राजालाई, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई कसलाई गाली गर्न बाँकी राख्छन् र?
यसले
तर उनले त न कसैको एक शब्द उल्लेख गरेर गाली गरेका छन्, खालि सुन्दरताको बयान गरे,
अनि मुख छाडेपछि हो, त्यसैलाई यिनको सबैभन्दा दुश्मनै त्यही त हो नि।
राम्रो कुरा मनै नपर्ने,
मुसालाई सफा सुग्घर घर मन पर्दैन, फोहोर नभएको घरमा झिँगालाई बस्न मन लाग्दैन। यी मुसा र झिँगाहरू फोहोर नभए पछाडि फोहोर हटाइदिँदै गर्दाखेरि खुल्ला दिशा गर्दाखेरि खुसी हुने त सुँगुर हो नि त। टोयलेटमा गरेर सुँगुरलाई मजा आउँछ। हृदयेन्द्रको होइन मलमूत्र कमोडभित्र गएर झरो, यी सुँगुरले त्यसको बासना थाहा पाए खान पाएनन् क्या, बासनाले बिगारो यिनलाई, त्यही हो बरबराहट। हर हर बासना आउँछ, खान पाउनु छैन। अर्थात् हृदयेन्द्रको त्यो भ्लगले पोजिटिभ सन्देश ल्यायो
त्यो मन परेन।
हो, त्यो पोजिटिभ सन्देश यिनलाई मन परेन र हृदयेन्द्रमाथि त्यो शब्द बोलेको त के समान के श्रीमती पाठकलाई
म भन्दैछु, छिरिङ ल्यामु शेर्पा जो जुम्लाबाट समानुपातिक सांसद हुनुहुन्छ, उहाँले माओवादीको, उहाँले के भन्नुभयो भने जुम्ला जुम्ला बनाउने हामी, परिवर्तन आएपछि बनाउने हामी, तिम्रो पुर्खाले, तिम्रो बाउले, तिम्रो पुर्खा जति अहिलेसम्मका 12वटा राजा भए ती राजाहरूले जम्मै जुम्ली जनतालाई दुःख दिएर यहाँबाट उठाएको पैसाले मोज मस्ती गर्ने, अनि हामीले बनाएको जुम्लामा गणतन्त्र आइसकेपछि बनाएको जुम्लामा आएर तिमीलाई भिडियो खिच्ने अधिकार छैन, भोटे कुकुरको छाउरा भनेर भनिन् के।
माओवादीको त्यो छेदकलाई त्यो सभासद भएन, त्यो छेदक जस्ता शब्द प्रयोग गर्ने मान्छेलाई जसले एउटा नागरिकको अधिकार अर्को नागरिक, एउटा नागरिकले उपभोग गरेको देशभित्रको टेरिटोरीभित्रको भिडियोलाई यो शब्दले प्रयोग गर्छ भने उसलाई काठमाडौँ आएर बोल्ने अधिकार के छ? छ। त्यो पनि सभासद भइसकेपछि आफ्नो पक्ष होस् अर्का पक्ष होस्, एक एक नागरिकको अधिकारको कुरोलाई संविधान त हरेक नागरिक सार्वभौम सत्ता हुन्छ भनेर भनिएको छ। ऊ नागरिक होइन, ऊ उसको अधिकार कुण्ठित हुने गरी बोल्न पाइन्छ सभासदले? पदीय जिम्मेवारी ल्याए मान्छेले। हृदयेन्द्र पदीय जिम्मेवारीमा छैन अहिले, छ राजाको सन्तान होला। अनि अर्को त्यो मुख चलाउँदै गरे तपाईँले अहिले भन्दै गरे 2059 सालमा यो नेपालमा आमा हिमानीका गर्भबाट बाहिर आउँदै गरे मान्छेलाई 12 पुस्ता अगाडिकाले किन नगरे भनेर प्रश्न सोध्ने? कि हजुरबाउले तेरा कुप्रा बाउले पिता पुर्खाले यो देश जोड्दै गर्दाखेरि त्यो दिन हतियार लिएर त किन ननिस्किया भनेर प्रश्न सोध्ने? सोध्ने पाइन्छ?
जरुरी हो। हृदयको यो देशलाई योगदान के कसो भन्ने कुरो आजसम्म पनि अझै 4 वर्ष, 3 वर्ष 4 वर्ष उसको फर्दर एजुकेसन, हायर एजुकेसनको अध्ययनको बेला होला, डिस्टर्ब नगरिकन पढ्न पर्ने बेला होइन उसको। त्यो मान्छेमाथि प्रश्न उठाउने लाजको पसार के बोले कि यस्तालाई सभासद भनिँदैन।
भोटे कुकुरको छाउराले राजा जसको पुर्खाले मुलुक बनायो।
एउटा हो। एक हिजो भलै ठुलो देशको राजा हुन निम्ति थियो होला वा टुक्रिएका राज्यहरू एक्लै राख्दाखेरि उतापट्टिबाट आएका फिरिङ्गीहरू अर्थात् अङ्ग्रेजको शासनमा यी देशहरू जान्छन्, त्यसकारण मेरो देश पनि मेरो राज्य पनि समस्याग्रस्त हुन सक्छ, त्यसकारण मैले यो देश एकीकरण गरेर मेरो राज्य संरक्षणार्थ पनि यो नेपालका रजौटाहरू एकीकरण गर्न पर्ने जरुरी थियो भन्ने सोच बनाएर एकीकरण गरेको भए पनि त्यो महान सोच भयो, पोजिटिभ धार भयो। अर्को उनको गोर्खा राज्यलाई विस्तारित गरेर ठुलो एउटा राज्यको राजा हुनलाई होइन, चक्रवर्ती राजा बन्छु भनेर लागि परेको हो, भित्रको एम्बिसियस भनौँ न, हो, महत्वाकांक्षा जागेरै गरेको भए पनि सिङ्गो नेपाल बनाएको मान्छे हो। हो त्यो मान्छेलाई पाउनुहोस्।
अनि यही कुरालाई उनले उल्लेख गरेका थिए कि जुम्लाका जनतामाथि यिनका पुर्खा बहादुर शाह, पृथ्वीनारायण शाहका छोरा बहादुर शाह अनि रणबहादुर शाहको नायबी गर्ने राज्यलक्ष्मी शाहले जसरी जुम्लामा गएर अत्याचार गरेर त्यहाँका मान्छेहरूको ज्यान लिएकी थिइन्, त्यसै गरी अहिले हिमालीको छोराको रूपमा हृदयेन्द्र त्यहाँ पुगे भनेर भनिरहेछ।
अनि हो उसो भएदेखि जुम्लाका जनतालाई रगत घट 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 पिउने गरी किन अस्ति मार्या? अस्ति बिहानको कुरो हो नि त यो त, 53 साल, 54 साल, 55 साल, 56 साल जुम्लाले कति रगत बगायो, उपलब्धि के पायो? यो माओवादी भन्ने प्रचण्ड भन्ने जन्तु नजन्मेको थियो देशमा भने नि आजको भन्दा डेभलपिङ कन्ट्री 62 सालमा हुन्थ्यो नेपाल, 62 सालमा हुन्थ्यो। 56 सालबाट माओवादीको दबदबा बढे पछाडि मिलेर भ्रष्टाचार गरेर त्यो पैसा बोकेर विदेश जान निम्ति काङ्ग्रेस र एमाले भ्रष्टाचारका निम्ति अङ्कमाल गरे हो कि होइन? हो कि होइन? ल ठिक छ, आन्दोलन गर्यो, 17,000 मर्यो, त्यो जनतालाई उत्पीडनबाट उतार्छु भनेर लडेको थियो, जनताले विश्वास गरेको थियो। 65मा आए पछाडि नानीबाबु दाहालले के गर्यो? के गर्यो? आज 15 वर्ष भयो, 17 वर्ष भयो नानीबाबु दाहाल राज्य सत्तामा बसेको।
अर्को एउटा क्रान्ति बाँकी छ भनिरहेछ, फेरि अझै उनी
अब त्यसले क्रान्ति, एउटा क्रान्ति गर्न बाँकी छ, गरेर देखाओस्, मरेर देखाउन सक्दैन रे। एउटा क्रान्ति एकचोटि मरेर देखाउन सक्दैन रे त्यसले। मेरो हिजोबाट बोली एकचोटि क्रान्ति नै गर्छ भने मरेर देखा, प्रचण्ड मरेर देखा भने त्यतिकै भनेको छैन मैले। आज प्रचण्डको 32 सिट छ सदनमा। आज पनि प्रचण्ड संवैधानिक अङ्गको प्रमुख, के संवैधानिक परिषदको 2 जना सदस्यको एउटै मुख बनाएर बसेको मान्छे छ सत्तामा हो।
हो
अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता को, अनि राष्ट्रिय सभाको अध्यक्ष को, अनि त्यसपछि गएर देशको लागि कुनै एउटा निर्णय गर्नु पर्यो भने एकैचोटि नेतात्रयको बैठक बस्यो भने बहने मान्छे को?
प्रचण्ड, प्रचण्डको भाइ प्रचण्ड।
त्यो नानीबाबु दाहाल भ्रष्टाचारी ज्यानमारा, त्यो ज्यानमाराले अहिले सदना गएर अब नेपाल सरकारको राजस्वबाट कुनै पनि व्यक्तिले 70 लाखको स्कर्पियो सेरेन्जभन्दा माथिको गाडी किन्न पाइने छैन भनेर पाइने छैन, त्यो प्रस्ताव बोकेर जान सक्दैन रे। 8 करोडको गाडी किन? बालुवाटार क्वार्टर, सिंहदरबारमा अफिस, नभ्याए आउनै नपर्ने, उही बालुवाटार क्याबिनेट राख्दै हुने, त्यो फटालाई 6.5 करोडको गाडी किन? ए फरारी चढाइराख्या, तर राज्य स्रोतमा जनताले, हरेक जनताले मारुति चढ्ने हैसियत बनाउन अनि फरारी चढ न। जनता छोराले नुन किन्ने पैसा नभएको ठाउँमा यसलाई 6.5 करोडको ल्यान्ड क्रुजर पाडो किन, ल्यान्ड रोभर किन, 5 करोड 7 करोड 10 करोड जाने गाडी किन? स्कर्पियोमा बानेश्वरमा घर भएको सिंहदरबारमा जाहिर खाने सचिवलाई ढाड दुख्छ अरे स्कर्पियोमा आउँदा, त्यसका बाउको हो रे त्यो गाडी। सरकारी चढ्ने भए पछाडि सरकारी नम्बर प्लेट 75 लाख मास्तिर पर्ने गाडीमा कुनै पनि लगाइने छैन। यो प्रस्ताव लान सक्दैन रे, यसले जङ्गल जानुपर्छ हो।
यो हो नि अर्को क्रान्ति भनेको त यो हुन्थ्यो नि,
त्यो गोरुले जङ्गल जानुपर्छ क्रान्ति गर्नलाई, कुन चाहिँले नाइ भन्दो रहेछ फेरि, होइन?
आफू पनि पर्छ नि त भोलि।
रहर होला, त्यसले घर लिएर जान पाउने हो कार, त्यो कुर्सीबाट फुल्याइदिन लिएर जान पाउँछ, जाहिरबाट छोडाइदिन घर लाने हो र उसको।
अहिले
उसले काम गरे बापत मेहनतको गाडी हो त्यो। त्यो त उसलाई काम गर्न जान सहज बनाउनका निम्ति, टाइममा पुर्याउनका निम्ति हो, अनि बाटोमा डिस्टर्ब नभइदियोस् भन्नका निम्ति सवारी राख्ने होइन, ऊ औचित्य त्यही होइन। त्यो एउटा क्रान्ति गरोस् त, त्यो बोल्न सक्दैन रे, त्यो बोल्न सक्दैन भन्ने कि ए लाची किन बाँच्छस्, क्रान्ति नै गर्ने भयो एकचोटि मरेर हेर्न केटा, हामीलाई केही समस्या पर्नेवाला छैन त, मरेर जिउँदो छँदा काम लाग्ने होइन, मरे के फरक पर्छ हामीलाई। एक दोस्रो, करप्सन व्यापक भइरहेको छ, भ्रष्टाचार, एयरपोर्टबाट सुनबाट दिनको 1 करोड, भिजिट भिसाबाट दिनको 50 लाख, इलेक्ट्रिक चुहावट त्यतिकै छ, दिनको 338 करोड रुपियाँ पैसा चुहावट छ राज्यमा, 338 करोड
एक दिनमा
दैनिक एक दिनमा
त्यो विकासका नाममा कि खल्तीमा जाने नाममा
खल्तीमा जाने तपाईँ हामीसँग लिएर गएर कहाँबाट फर्केर आउँछ?
त्यो फर्केर आउनेवाला छैन।
ल तपाईँलाई म एउटा उदाहरण दिन्छु, म तपाईँसँग बट्टा देखाएर भन्छु, मेरो नि बानी खराब छ, ल भने मैले, ल देख्नुहोस्, यो यसको रेट छ अहिले 320 रुपियाँ,
बन्डलको
होइन 320 रुपियाँ।
एक प्याकेटको
म अहिले बोल्दैछु यहाँ, यो प्याकेटको 320 रुपियाँ रिटेल प्राइस छ, यो सूर्य चुरोट हो, मैले देखाएँ तपाईँलाई। यसको यहाँनिर रेट छ प्रिन्ट भएको रेट, यो 2082 साल वैशाख जेठ 15 गते बजेट आए पछाडि, बजेट आएको 10 दिन पछाडि जेठको 25 गतेदेखि 340 रुपियाँमा रिटेल सेल्स भइरहेको छ मार्केटमा। बढेर आयो, अहिले 20 रुपियाँले बढेर आयो, सरकारले कर थपेर लिएर आयो। त्यो कर थपे पछाडि आजको रेटमा अब 240 पर्ने भयो, 340 भन्यो, सबैले किनेर खाँदैछन्, मैले पनि किनेको थिएँ हो। प्रिन्ट कतिको छ? 320 को। यो बिचको पैसा कसले खाने? कसले खाने? दिनको 40 लाख प्याकेट बिक्री हुन्छ। के 40 लाख मान्छेले खान्छ, 20 लाख प्याकेट बिक्री हुन्छ होला। सरदर 10 रुपियाँ बढाएर राख्छौँ, सस्ता पनि छन् महँगा नि छन्। 10 रुपियाँ बट्टामा बढ्यो, 10 रुपियाँ इन्टु 20 लाख प्याकेट भने कति? 2 करोड दिनको।
20 लाख मान्छेले चुरोट खान्छ। यो सूर्य होइन, सूर्य
40 लाख मान्छे, सूर्य मात्रै परेन नि, अर्को चाहिँ 300 रुपियाँ बट्टा पर्ने, 200 रुपियाँ पर्नेमा 10 रुपियाँ बढेन, हरेकमा 10 रुपियाँ बढ्यो नि, बढेन। त्यो गरिबको छोराले ल यो सूर्य चुरोट खाने मान्छेको टेन्सन छैन, पैसा भएको त अनि खाइदिए हुन्छ यसको, होइन? यसले बियर खाँदाखेरि नि घर लिएर आएर खाँदा 400 रुपियाँ बोतल पाउँछ भने, होइन, रेस्टुरेन्टमा गएर 600 रुपियाँ तिरेर खाने हैसियत भएको मान्छे हो। ली मलाई मतलब भएन त्यसको। उसले सामाजिक रूपमा म धनी भनेर देखाएको होला, उसलाई आत्मसन्तुष्टि महँगो तिर्दाखेरि भएको होला। ट्रेडिङ अप र ट्रेडिङ डाउन भनिन्छ। त्यो भारी बोक्ने भरिया क्याप्टेन चुरोट खान्छ, एक किलोको 3 रुपियाँ, उसले भारी बोकाउने मान्छे नआउन्जेलसम्म 3 भरिमा एक बट्टा चुरोट फुफ पारेर उडाउँछ, त्यसको एक बट्टा चुरोटमा 40-60 रुपियाँ पैसा कर जान्छ, 60 रुपियाँ किलोमा 1 किलो चामल आउँछ, त्यसको परिवार बाँच्न पुग्छ। किन उठा, किन उठा? ल चुरोट सत्य चिज होइन, नखाए भइगयो नि भने बिक्री किन गरे? बिक्री गरिसके पछाडि कर किन उठा?
कर उठाइसके पछाडि राजस्व खातामा किन नपुरा,
जाँदैन यो,
कहाँबाट जान्छ? दिनको 2 करोड खिल्ली इन्टु एक खिल्लीको 4 रुपियाँ राख्नुहोस्, 8 करोड रुपियाँ पैसा राजस्व जान्छ चुरोटबाट दिनको।
जानुपर्ने थियो,
जनताले तिरेको छ भने जानुपर्ने थियो हो र? जनताले तिरिसके पछाडि हिँडेको कुरो पुग्नु पर्दैन टुङ्गोमा।
पुग्यो भए त देश कङ्गाल त हुने थिएन नि त।
अब भन्नुहोस्, अब दिनको 8 करोड इन्टु 365वटा 8 करोड कि बिदा हुन्छ चुरोट खानेलाई? शनिबार बिदा हुन्छ?
अरू बिदाको दिन पनि बिदा हुँदैन।
अब सुन्नुहोस्, यो पैसा यो ल ठिक छ, यो 4 करोड उठा, 3 रुपियाँ होइन 4 रुपियाँ लि, अर्को थप 1 रुपियाँ गरिबको छोराको, यो 9 रुपियाँ 9.5 रुपियाँ पुग्यो अहिलेबाट, 10 रुपियाँ लि, 7 रुपियाँ देश विकासमा राख, 3 रुपियाँ पैसा त्यही चुरोट खानेको खोकी लाग्छ भोलिलाई आस्था लिन दिनका निम्ति 1 रुपियाँ छुट्याएर राख्दै, उसले तिरेको कर हो नि त। त्यही 1 रुपियाँ पैसा लिएर गएर पेन्सन कोषमा राख्दे, सामाजिक सुरक्षा भत्ता भनेर राज्यले व्यवस्था गर्नुपर्ने, यही पैसाबाट दिए। 1 रुपियाँ पैसा लिएर गएर शिक्षा कोषमा हालिदिए, भए त्यसको छोरो पढाइदिए, नभए अर्का छोरो पढाइदिए। जनता छोराले राहत पायो, राज्यमा क्रस म्याच भयो, तिरेको पैसा सिधै राज्यमा पुग्यो। 7 रुपियाँ पैसा भए पछाडि राज्य सञ्चालन गर्नलाई के हुन्छ? कति हुन्छ? यो एउटा शीर्षक भन्दैछु, प्रडक्टको नामले त हजारौँ छ, शीर्षक 42 46वटा शीर्षकबाट कर लान्छ राज्यले। त्यो करबाट आम जनतालाई सहभागी गराउँछु भनेर नानीबाबु दाहाल भन्ने यो कालाले बिर्सिया मान्छे, दशा लाएर देशमा जन्मिएको व्यक्ति, त्यो मान्छेले क्रान्ति गर्न छोडेर यो चुहावट रोक्छु भनौँ भनेदेखि त्योभन्दा ठुलो क्रान्ति के हुन्थ्यो? क्रस म्याच गरौँ त, भन्सार छलेर लिएर आएको माल कसरी बेच्दो रहेछ मान्छेले?
तर यो नानीबाबु दाहालको मात्रै जिम्मा त होइन होला नि त यो।
पर्खनुहोस् न, त्यो माओवादीको चाहिँ गरेर क्वेसन नसोधिदिनुहोस् मलाई, हजुर पनि क्वेसन विशेषज्ञ हो।
नानीबाबु दाहाल भन्दा अगाडि पनि त छन् नि यहाँ लुटेर खानेहरू।
हेर्नुहोस्, म अहिले नानीबाबु दाहाललाई भन्दैछु, अपराधीहरू यो देशमा ऊ मात्रै होइन नि, म उनले क्रान्ति गर्छु भने हुनाले क्रान्तिकारीलाई गाली गरी गरी सल्लाह पनि दिएको हो। चुहावट क्रस म्याच हुन थाल्यो भने तपाईँले भन्सार प्लस भ्याट प्लस अन्तशुल्क जोडेर सामान पाउनुहुन्छ। प्रत्येक मोटरसाइकललाई पेट्रोल हाल्दाखेरिको, प्रत्येक सर्ट किन्दाखेरिको यो कपडा छ नि, 20% भन्सार प्लस 13% भ्याट, अर्थात् 35% कर पर्छ। हामी त सबै क्रस बोर्डर सामानहरू प्रयोग गर्छौँ नि त, हो, कपडा लाउँदा हो। अनि त्यसपछि गएर हाम्रा घरमा मार्बल हालियो भने 40% भन्सार प्लस 13% भ्याट, अर्थात् 58% कर लाग्छ। 140को 13% हो नि त। मोटरसाइकल किन्यो भनेदेखि 2/3 कर, 1/3 मोटरसाइकलको मूल्य। गाडी किन्यो भने 2/3 कर, 1/3 गाडीको मूल्य हो। जति पैसा तिर्छौँ त्यति नै। त्यो पैसा जसरी गाडीको कर तिर्ने बित्तिकै त्यो व्यक्तिको नाममा राखियो भनेदेखि छली हुन्छ। मोबाइल 40% भन्सार 13% भ्याट 58% पर्छ विदेशबाट मोबाइल आउँदाखेरि।
40 र 13 त 53 भयो।
हामीले कस्तो हुन्छ, 140को 13 लिने तपाईँलाई थाहा छैन। भिएटी भने भ्यालु एडेड ट्याक्स, 40 जोडे पछाडि 13%, 140को 13%, 13 चौको 52, 5 रुपियाँ 20 पैसा अरू जोड्नु पर्दैन, 53मा 58 रुपियाँ 20 पैसा पर्छ, 58.2% पर्छ
ए भनेपछि तपाईँ हामी नेपाली जनताको मासु रगत लुछेर खाएर पो यिनीहरू मोटाका रहेछन् त, होइन?
लुचेर खाने हो। अब तपाईँको कस्तो हुन्छ भने गाडी किन्न जानुभयो तपाईँले, गाडी किने पछाडि सर्र लिएर आउने, पहिला आइडी भनेर लिन्छ, इम्पोर्ट ड्युटी 40%। अब 10 लाखको गाडी किने पछाडि तपाईँको भन्सार कति लाग्यो? 4 लाख लाग्यो, 14 लाख भयो। 14 लाखको हो एक्सेस ड्युटी भनेर अन्तशुल्क भनेर लिन्छ अर्को 15%। त्यो 14 लाखको 15%, 15 15 225, 16,25,000 हुन्छ। त्यस पछाडि भौतिक पूर्वाधार भनेर 30% अर्को लिन्छ। 16 लाखको 30%, 16 त्यहाँ 48, 5 लाख अर्को थपियो, 21 लाख भयो 10 लाखको गाडी। अब त्यो जोडिसके पछाडिको 13% भ्याट जोड्नुहोस्, 13 दुना 26, 2,60,000, 23,60,000 भयो। प्लस 5% बुढी गण्डकीलाई 1,15,000 जोड्नुहोस्, 23 लाखको 5% हो नि फेरि 24,88,000 पुग्यो। प्लस त्यो पसलेलाई ल्याउने गर्ने यताउति गर्ने त्यो नाफा छ नि, उसलाई नाफा छोड्नुहोस् 3 लाख रुपियाँ, 27 लाख पर्छ। त्यही भएर 10 लाखको 240% 300% झन्डै पर्न आउँछ भने 10 लाखको किनेर हो।
यस्तो नि, यो सरकारले यसरी जसरी कर उठाइरहेछ नि, ट्याक्स उठाइरहेछ जे जे नाममा, यो उठाउनु खराब कि उठाएको पैसा सही ठाउँमा सदुपयोग नहुनु खराब?
एक उठाउनु खराब, उठाउनै खराब, त्यस्तो हुँदैन।
उठाउनु त पर्यो नि कर नउठाउने।
कर कति लाग्ने हो त्यो अनुसारले उठाउने हो। आम जनतालाई तपाईँले भ्याट पनि लाउनु भएछ, अन्तशुल्क पनि लाउनु भएछ, कमाइमा इन्कम ट्याक्स पनि लाउनु भएछ। करै कर जोडिसके पछाडि तपाईँको बचतै हुँदैन। जनताले जति कमाए खानै नपुग्ने हुन्छ। जसको कमाइ छ ऊ सस्टेन हुन्छ, जसको कमाइ छैन ऊ दिनानुदिन झन् गरिब हुँदै जान्छ। कर कमाइको not more than 20%।
अनि राज्यको आम्दानीको स्रोत के त अनि
कस्तो कुरो गरे तपाईँले?
कर नतिरेर?
त्यो भ्याट स्याट जम्मै हटाइदिनुहोस् न। बुटीमिल लिएर आउँदाखेरिको भन्सार ट्याक्स जम्मै घटो, तेलको भन्सार ट्याक्स जम्मै घटो। तपाईँले टेन्डर लाउँदाखेरि कति लाउनुपर्छ? सबै घटाएर लाउने होइन। अहिले 1 करोडको टेन्डर लाउनु छ भने तपाईँको फ्युलको खर्च राख्नु पर्यो, तपाईँले भ्याट राख्नु पर्यो, क्रसरको गिटी बालुवाको भ्याट राख्नु पर्यो। गिटी बालुवामा गाडीको पनि तेलको नि खर्च आएन। जस्तो म तपाईँलाई भन्छु, मेलम्चीको खोलामा 3 दिन्छ ट्रकभरि, कसले थाहा छ? त्यो उत्पादकले। आज तपाईँ बजार जानुहुन्छ भने 3500 रुपियाँ पैसा बयलीमा हालेर हिँड्नुहोस्, यो सडकमा गुडेर आउने टिप्पर भरि डोजरले उफाएर टनक्क भरिदिन्छ 3000 3500मा। त्यो यहाँ आइपुग्दा कति पर्छ थाहा छ तपाईँले? 6000 जतिको, 5000 5500 6000को तेल खान्छ गाडीले। तेल पनि कति? 3000को तेल, 2600 कर। तेल हाल्दाखेरि कर जोडिया छैन, त्यसले गर्दा 6000को तेल खान्छ। 6 3 9000 हो। 9000 भइसके पछाडि गाडी 240%को अहिले भनिहालेँ, त्यसलाई 5000 बचत नराखिकन गाडी गुडाउन सकिन्न। 6 3 9, 9 5 14,000, 2000 रुपियाँ पैसा राति मात्रै गुन्ने भएको हुनाले ड्राइभरलाई भत्ता दिनुपर्छ हो। कति भयो? 9 5 13, 13 2 15,000, 9 5 14, 14 2 16,000 भयो हो।
15 16,000,
अब नेपाल सरकारले कति लिन्छ? 3500 रुपियाँ पैसा निकासी कर भनेर लिन्छ।
19,500 भयो,
19,500 भयो। 500 रुपियाँदेखि 600 रुपियाँ जति ड्राइभरको तलबमा राख्नुहोस्। त्यो तलब पनि दिनु पर्यो नि, भत्ता मात्र दिएर पुग्दैन।
20,000 भनौँ,
20-21 हजार भयो। प्लस 13% भ्याट 2600 जोड्नुहोस्,
23,000, 24,000 भनौँ।
23,000 24,000 भयो। 24,000 सरकारले विकास निर्माण गर्दैछ काठमाडौँमा भने पनि 26,000 तिर्नु पर्यो होइन। यो करको शीर्षक नभएको भए त्यो टेन्डर 13,000मा लागेको थियो एक टिप गिटीको हो। कर भएको कारणले 26,000 पर्यो। आखिर उठाएर लिएर गएर फेरि दिनै पर्छ। एक अब जसले कर तिर्दैन, जसको प्रयोग हुँदैन, उसलाई महँगो परेन। एक मान्छेको बचत हुन्थ्यो। यदि लिइसकेपछि जनताको कर तिर्ने क्षमता अभिवृद्धि गर्नलाई आय स्रोत बढाउनु पर्थ्यो। आय स्रोत कसरी बढाउनु ल भन्नुहोस्? सुब्बाले घुस नखाई कसरी बाँच्ने? मलाई एउटा ठाउँ दिनुहोस्, सुब्बाले घुस नखाई बाँच्ने कसरी? भात खान नपाउने गरी मान्छे छोरालाई काममा लाउने? कर्मचारीले भ्रष्टाचारी भन्छौँ नि हामी, सुब्बाले भात खाने कसरी?
खरदारले कसरी?
खरदार छोडिदिन्न म, सुब्बैमा गएँ, अगाडि नै पुगेँ। एकजना सुब्बा,
ए सर, काठमाडौँमा यस्ता खरदार सुब्बा पनि छन् जसका घर तपाईँले ला जस्तो टोपी लाएर हेर्दाखेरि टोपी झर्ने घर बनाउने पनि छन्।
म भन्छु, म भनिहाल्छु नि तपाईँलाई, सुब्बाले घर कसरी बनाउने, के भात खाने कसरी? नेपाल सरकारले दिया पैसाले
हातले टिप्ने खाने।
पर्न। सुन्नुहोस्, काठमाडौँ नाम निकालो सुब्बा, जाहिर खाना आयो हो। अब सञ्चय कोष कति हुन्छ, नागरिक लगानी कोष कति हुन्छ, अनि सरकारलाई कर
सुब्बाको तलब कति छ? चोखो तलब यति बेला
भन्न म भन्दै गइहाल्छु नि, त्यो कति हुन्छ, सबै कटाएर 30 देखि 32 हजार हात पर्छ
तलब।
सुब्बालाई। खरदारलाई 3000 2000 घटाउनुहोस् अझै, त्योभन्दा पनि तल हात पर्छ। अनि त्यसपछि गएर उसले छोराछोरी सहित यतै अब जहाँ सरकारले जहाँ हरायो त्यहीँ जानु पर्यो, घरसँगै जाँदैन, सरकारले पठाएन घर जान्छ, भाडा भर्नु पर्यो 20,000 फ्ल्याटको भाडा, 5,000 क्यान्टिनमा खाजा खाँदा जान्छ, दिउँसो खाजा खानु पछि पर्दैन।
कोठा चाहियो 25,000
अनि 5,000 रुपियाँ एडिएसएल, घरको टेलिभिजनको पैसा, मोबाइलमा रिचार्ज कार्ड, बुढीलाई र आफूलाई।
30,000
सिद्धियो सिद्धियो। भाडा नि गेले
फी नि छोराछोरीको
छोरछोरीको बिच छोडिदिन्न, लुगा लाउने कुरो छोडिदिन्न, दसैँमालाई त पेसी हालिदिन्छ, के खर्च हालिदिन्छ। भात खाने केले?
भ्रष्टाचार।
घुस नखाइकन भात खान पाइँदैन, घुस नखाई भात खान पाइन्छ? अब तपाईँले भनेको ठाउँमा आएँ, अब दिनको 500 रुपियाँ पैसा कसैसँग झार्न सकेन भने बिचरा सुब्बाले भात खान सक्दैन। अब 500 झार्नका निम्ति अब तिगडम नच्नु पर्यो, फाइल यति धेरै राखे पछाडि मात्रै गाउँले छोराले 500 दिन्छ, नत्र चियाको पैसा तिर्दैन। आज भ्याउँदैन हजुर तपाईँ भोलि आउनुहोस् भनेपछि भोलि आउँदा मेरो 2000 घाटा लाग्छ, बरु 1000 दिएर आजै हुन्छ भने सल्टाइदिए भाइ हो। त्यो सल्टाउन लागे पछाडि अब दिनको 50 जनाले 500 रुपियाँ सल्टाइदिए पछाडि त एकै दिन 25,000 आयो नि त। अनि नत्र कहिलेकाहीँ मात्रै घुस खाने ठाउँ आउने ठाउँको सुब्बाले त के भन्ने हो थाहा छ? आज एउटा दाइ आउँछ, बेलुका त तरकारी नपकाए बढी भनेर जानुपर्छ क्या, लोलाएर जाने बेला निस्किने बेला होइन। एउटा दाइको कुरो गरेको छ, त्यो कुरो भए पछाडि बेलुका अलिक ढिलै पकाउनु है तरकारी भन्नुपर्छ।
के हो त्यो भने फेरि?
किन भन्यो भने त्यसरी भन्छ बुढीलाई उसले, हस् बुढा भन्छ उसले। बेलुका त्यो मान्छे आइदिएर काम भयो, 1000को पत्तो बलियो पऱ्यो भने बुढी मासु लिएर आए आजलाई, नत्र कसरी किनेर खानु?
अनि मरि मरि लोकसेवामा नाम निकाल्छ, मासु हुन्छ।
अनि अब
अधिकृतको पनि यही होला नि त पीडा त।
अधिकृत त्यही हो नि त भने। अब सचिवज्यूको कुरा गरौँ होइन, सचिवज्यूसँग अहिले हाम्रो सहसचिवको सचिवको तलब कति?
हजुर 40-50 हजार होला।
76,000 छ हो।
ए त्यत्रो छ, मलाई थाहा छैन।
76,000 रुपियाँमा मिटिङ भत्ता गर्दा 1 लाख पर्छ। एउटा बच्चाको एक महिनाको फी युनियन फी लिन्छ 1 लाख। दुईटा बच्चा छन् भनेदेखि हाकिम साहबले छोरो पढाउनलाई 1 लाख त ऋणै खानु पुग्यो, घुसै खानु पर्यो। भाखाले लोला पनि परिजाओस्, गाडीबाट पर्दैन।
होइन युलियन्स नपढाउने नि त सर,
अक्षर लाने, अक्षर लाने त्यही हो रेट।
अरू पनि छन् नि।
काठमाडौँ वर्ल्ड स्कुल पठाउने उयो रेट। अनि हाकिमको छोरो अर्बिटा पढाउने, अर्बिटा पढाउने, अनि आफैलाई यो घात छ, छोरो यो देशमा राख्ने गरी पढाउने, विदेश पठाउनु पर्दैन। विदेश पठाउनलाई गतिलो विद्यालय खोज्नु परेन। गतिलो विद्यालय खोजे पछाडि दुईटा बच्चा छन्, 50,000 महिना फी लाग्छ भने 50 दुना 100, ड्रेस केले, टिफिन केले? घुस नभए बाँच्न सकिँदैन, भ्रष्टाचार गर्नै पर्छ
अनि कस्ने त फेरि तपाईँ हाम्रै
हो सबै। अनि त्यो जम्मै कसले?
पेटमा रहेछ नि त।
जनताले। अहिले ऋण खाएर विकास गर्नु परेको कारण त्यही त हो नि। राज्यले कर सहित, कर थिएन भने जीवीको आपार्जन अहिले पनि मैले जागिर खाँदाखेरि सुरुमा 2100 रुपियाँ पैसा सुरु स्केल थियो मैले खाँदा है।
टिचरमा
अरूको त 300 200 500 वर्षदेखि मान्छेले जागिर खाएका छन्, तर मैले खाँदाखेरि मेरो टिचरको पहिलोपटक शिक्षक भएर जाँदाखेरि मैले 2100 रुपियाँ पैसा थियो।
टिचरमा
म जागिर खान जान्न, मेरो कलेजको पढाइ बिग्रिन्छ, म जान्न भने पछाडि मेरो काका बाउले होइन, अहिले म भएका बेला जागिर खाएर ठाउँ मिले बेला नखाए भोलि पर्सि पास गरेर आइसके पछाडि चाहिँ जागिर लगाइदियो भनेर कहाँ लाउने नि भने मान्दैन दाजु भनेर काका बाउले भनिदियो उसो दाजुलाई,
बुवालाई
उसो दाजुलाई
तपाईँको बुवा होला नि त।
अनि हो दाजुलाई त्यसो भनिदिए पछाडि काका बाउले मैले जागिर खानु पर्यो, जागिर खान जान्न भने पछाडि मलाई दिने भए जान्छ, नत्र जाँदैन। म काङ्ग्रेसको पार्टी सभापति भइसकेको गाउँ कमिटीको मान्छे, मास्टर जाहिर खानलाई गएर म अर्का माता बस्ने भने पछाडि चिठी प्रसहितको 100 रुपियाँ भत्ता आउँदो रहेछ, 2200,
ए प्रलय 100 भत्ता मासिक।
100 भत्ता मासिक, 2200 रुपियाँ पैसा आउँथ्यो। 900 रुपियाँ पैसा सङ्घको मूलमा कोठाको भाडा तिर्थेँ म, एउटा कोठा एउटा। त्यो तुलनामा त अहिलेको फ्ल्याट त कति सस्तो सस्तो, अहिले त सुब्बाको बुधनी तलबको आधीमा फ्ल्याटै पाइन्छ। 40% तिर्दाखेरि एउटा कोठा, र पनि 5 खालसम्म गाडी भाडा 20 रुपियाँ पैसा जाने, 20 रुपियाँ आउने भाडा पनि तिर्थेँ गएका दिनमा।
यहाँबाट पढाउन त्यहाँ जानुहुन्थ्यो अनि टाइममा पुग्नुहुन्थ्यो,
5 खाल मिनिमममा पढ्ने, 11 बजे अगाडि हाजिर हुनुपर्छ भने जागिर खान्न नि भनेको छैन। त्यसो मैले जागिर 11 वर्ष गोजीको दरबन्दी खाएर गएको म।
किनभने काङ्ग्रेस पनि काङ्ग्रेस पो त है।
मैले 11 बजेभन्दा अगाडि फर्स्ट पिरियड कहिले पनि पढाइनँ। मेरो पढाइ व्यवहार म आउँदिनँ, होइन भने म अर्को स्कुल हो।
बिहान क्लास भ्याएर जाने
मिन भवन पढ्ने, गाउँ जाने, फर्केर बेलुका काठमाडौँ आउने। घरबाट जम्मा 700 मिटर पर स्कुलको भवन थियो हो, घरबाट, उहाँको घरबाट गाउँको।
उहाँको घर,
तर म काठमाडौँ आउँथेँ बेलुका हो। त्यो 2200मा 900 रुपियाँ कोठा भाडा तिरेर, गाडी भाडा तिरेर बिहान बानेश्वरमा चिया खाजा, दिउँसो खाजा खाएर क्यान्टिनमा चियाको पैसा मेरो साथी कसरी तिर्दैन थियो, यसको जागिर चाहिँ यसले तिर्छ भन्थ्यो, म तिर्थेँ। 2 रुपियाँ कप चिया, 5 रुपियाँमा 2टा सूर्य चुरोट, सबैले घुमाएर खान्थे केटाहरूले, घुमाएर चिया र चुरोट, चिया चुरोट, 2 रुपियाँमा 2 नोट पैसा घर बस्दा बस्थ्यो। जागिर खाना जम्मा 180 दिन जाने त हो नि, त्यसमा पनि सञ्चयको सेतै भयो नि। हेडमास्टर भएपछि 3 दिन काज, काङ्ग्रेस प्रविधि मसँग छँदै थियो नि, म त्यसरी टिकेको थिएँ हो।
पैसा फाला फाला।
फालाफाल होइन, त्यो 2200ले जीवन यापन एडजस्ट गर्थ्यो।
तर तपाईँको छोराछोरी बिहा गर्नु भएको थिएन, छोराछोरी पढाउनु पर्ने थिएन, त्यो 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 त बाँकी थियो नि।
केही नै थिएन, केटाहरूको चियाको पैसा तिरे पुग्थ्यो। दाइ आयो भन्थ्यो, सिधै दाइ भइयो, आफूभन्दा 6 वर्ष अगाडि जन्मिनेको नि, चियाको पैसा तिरेपछि दाइ भइयो नि त, होइन? त्यसरी मैले भन्न खोजेको त्यो थियो। आजको डेटमा त्यही मास्टरले गाउँ बसेर 30-35 हजार रुपियाँ पैसा त्यही मेरो लेभलको मास्टरले त अहिले बुझ्छ, अहिले पनि बुझ्छ हो, घरमा बसेर बुझ्छ।
बुझ्छ, घरमै बस्छ तर पुग्दैन पैसा।
त्यसलाई टिचर भन्ने गरेको छ मैले। म शिक्षक भन्दिनँ, गुरु भन्दिनँ, मास्टर भन्दिनँ, त टिचर त हो नि। टिचर भन्छु, टिएटी भाइ चर, त्यति हो पुग्ने।
बाइक चर,
चिया खानु मात्रै टिचर, चिया चर्ने। कहाँबाट पैसा पुग्ने? भाडामा बसेको छ भने गर्ने के स्रोत के? समय बर्बाद हुन्छ कि हुँदैन?
त्यसको त भ्रष्टाचार गर्ने ठाउँ पनि छैन,
हो, छैन। त्यही भएर घर पाई अरूको भन्दा महिना मर्दा ढुक्कले पैसा आउँछ, अरूले दही दुध त्यहाँ आधै पैसा नपर्ने मान्छे छ नि त। गोलीबडाले खोर्सानीले भाउ दियो भने मात्रै हात पर्ने, ज्याला गर्न गयो भने मात्रै दिनभरि कसैले काम दियो भने मात्रै हात पर्ने छ, उसको त ग्यारेन्टी छ नि। यति हो सुख। प्रहरीको कुन दिन पेन्सन हुन्छ र राजीनामा दिन्छु भनेर बसिया छ हवलदार मुनि मान्छे। उसले कुरेको बुढेसकालमा पेन्सन छोराछोरीसँग माग्नु नपर्छ भनेर मात्रै हो। 39 रुपियाँ per hour, 39 rupees. अस्ति एउटा हिसाब गर्दै थियो, कहाँ 39 रुपियाँ सर, मेरो त 36 रुपियाँ पर्दो रहेछ भन्नु। ए भाउ, ग्रेड खानेहरूको शुद्ध जोडेर भनिदिएँ कि भाउ, मैले 39 रुपियाँ भने।
के हुन
36 रुपियाँ घन्टाको पुलिसले खाने जागिर 24,000 हात पर्छ, 30 दिन हुन्छ, जतिखेर भनौँ त्यतिखेर खटाइदिन्छ। ड्युटी 24 घन्टे होइन, 24 घन्टा, 24 घन्टा 1000 लिनु भने कति हो? 50 रुपियाँले 1200 हुन्थ्यो, आउँछ 1000, 39 झरेन केटाको हालत। सुब्बामुनिको यो छ। माथिको ल्यान्ड क्रुजर पाडो सचिव चढ्ने, तलब 2000,
अनि काम सबभन्दा पछि तलब कसले गर्नुपर्छ?
काम तलकोले गर्नु पर्यो।
सबै काम तलकोले गर्नुपर्छ।
त्यो बाटोमा उभिने ट्राफिकको धुलो हेर्नुहोस् त जिउभरि रोगी त्यो
अनि अर्को फटाहरूको इन्कम हुने सेक्टर छ अहिले, केन्द्रीय सेक्टर। ओ यहाँ यो अनामनगरबाट पूर्व पश्चिमपट्टि, भद्रकालीपट्टिबाट पूर्वपट्टि, रामशाह पथबाट दक्षिणपट्टि, माइतीघरबाट उत्तर पूर्वपट्टि पर्ने एउटा चार किल्लाभित्रको एउटा होइन पर्खालले घेरेको होइन सुँगुर पालन केन्द्र छ त्यहाँ। सत्य त के भन्नु मैले, सुँगुर पालन केन्द्र भन्छु मैले। सुँगुर नभनौँ, कुकुरभन्दा अलि राम्रो हुन्छ। अनि कुकुर पालन केन्द्र छ होइन। कुकुर भने फेरि यसको फेरि तपाईँले उहाँ च्यो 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 भन्ने उहाँ जुम्लाको सांसदले राजा नातिलाई भोटे कुकुर भने जस्तो कुरो नगर्नुहोस् नि। हामी सरकारलाई वाच डग भन्छौँ, वाच डग हो। तपाईँ हाम्रो वाच डग को? नेपाली जनताको वाच डग को? सरकार होइन, वाच डग भनिन्छ होइन।
हो हो,
अब म जस्ताले बुझ्ने त हेर्ने कुकुर न हो। मैले शुद्ध नेपालीमा भन्दा हेर्ने कुकुर होइन वाच डग भने हो।
हुनु पर्थ्यो।
अब यो हेर्ने कुकुर, त्यही भएर मैले भने नि वाच डग भएन भनेरै कुकुर भन्दैछु नि त, डग भन्दैछु नि त म।
तपाईँले कसलाई सङ्केत गरिरहनु भएको छ? नेपाली सेनालाई?
कसको? सरकारमा बस्या फटाहरूको। म तपाईँको दिनाचार्य भन्नु थिएँ, यी सांसद मन्त्रीहरू भएकाहरूको, त्यहाँ बस्नेहरूको, सिंहदरबारभित्रको चार किल्ला उल्लेख गरेर भनेको छु होइन मैले।
सिंहदरबारको कुरा हो।
तिनीहरूको काम के थाहा छ तपाईँले? बिहान 5-6 बजे उठिसकेपछि, हिजोको ह्याङओभरले छोडेपछि अनि खरा ढोका आएर नमस्कार गर्नलाई झोले समूह बसेको हुन्छ। त्यसलाई 9-10 बजीसम्म टाइम दिनु पर्यो। घरमा आउँछ नि भेट्न, कहिलेको कहिलेको गर्दा उषा त जहिले नै आउने भयो। त्यसलाई भेट्ने समय मन्त्रालयमा छ भने मन्त्रालय, क्वार्टरमा भए क्वार्टर, नभए सचिवालय खोले आउँछ सचिवालयमा। लाइन लाएर नमस्कार गर्न आउने मान्छे तपाईँको के, तपाईँको के, तपाईँको के थियो, तपाईँको कसो थियो भन्नु पर्यो। 10 बजे गएर अनि भात के खान पर्ने हो, जिउ लाग्दो खानु पर्यो। त्यो खाए पछाडि अब यिनीहरू निस्किन्छन् कहाँ? तपाईँलाई त्यतिखेर गएर 11 बजेदेखि 3 बजीसम्म जानुहोस् सिंहदरबारभित्र, सचिव मासतिर कोही पनि भेटिँदैन।
कुर्सी मात्रै, कुर्सी मात्रै
मन्त्री जसलाई भेट्ने भए पनि बोर्डमा लेखेर राखिदिएको छ, सम्पर्क गर्ने समय 3 बजे पछाडि, सचिवज्यूलाई भेट्ने समय 3 बजे पछाडि, शाखा अधिकृतज्यूलाई भेट्ने समय 3 बजे पछाडि, मन्त्रीज्यूलाई भेट्ने समय 3 बजे पछाडि। या लेखा छ हो।
हो।
अब 3 बजे पछाडि किन थाहा छ? 1 बजे भन्दा अगाडि यी विदेशीले दिएका ऋणका पैसा स्टार होटलमा बसेर बैठक गरेर भत्ता बहालीमा हाल्नु पर्यो। स्केलको तलब भयो 15% टिडिएस काटेर उसमा आज फलानु मन्त्रालयमा, भोलि फलानु मन्त्रालय, एउटा मन्त्रालयबाट एकै दिन 3टा मन्त्रालयमा बैठक हुन्छ। सम्बन्धित सचिवहरू सबैलाई बोलाएर बैठक राखिन्छ, बुझ्नुभयो? त्यो राख्दै लिएर गए पछाडि दिनको 2टा 3टा एउटा 2टा 3टा 2000 5000 सम्मका भत्ता खाने मिटिङहरू बस्छन्। भत्ता खान मात्रै दौडिन्छन् 3 बजीसम्म। अब त्यो भत्ता खाइसकेर आयो, 3 बजे फर्के। अब 3 बजेदेखि 4-5 होइन, 3 बजे भने पछाडि 3 बजे पछि भनेको छ 3 बजे टेबुला पुग्छ र
3:30 हुन्छ, 3:45 हुन्छ,
3:45 हुन्छ त्यो। अब त्यस पछाडि गएर अब 3:45 5 बजे पछाडि सबै कर्मचारीहरू घर घर फर्किसक्छन्, सब फर्किन्छन्। अनि दिउँसो मन्त्रालयमा काम भएको पत्र बोकेर आएको मान्छे अफिस टाइम सिद्धियो, त्यहाँ बस्छ बस्छ।
बस्दैन।
5 बजेदेखि राति 10-11 बजेसम्म सचिव स्तरका कर्मचारी र मन्त्रीहरू त्यही हुन्छन् जुवाको खालमा हो। त्यहाँ थप बिचौलिया थपिन्छ। अनि राज्य दोहनको बैठक सुरु हुन्छ। 11 बजेभित्र राज्य दोहन गर्ने सम्पूर्ण बैठकहरू सिद्धिन्छन्। माल ताल सिग्नेचर जम्मै अन्धकार। यो सिंहदरबार, यो दैनिक दिनाचार्य हुने घटना। अनि त्यो ल्यान्ड क्रुजर पाडो चढ्ने, यस्ता फटाहरूको भए पछाडि भनेको मैले अब मैले प्रचण्डलाई मात्रै गाली गरौँ भन्लान्, पुरै भिडियो नआउनेले धिन्नाहरूले थाहा नपाउलान्। शेरचन्द ओली तिनै पात्र एकै हुन्, यी सबैले त्यही गर्छन्।
भनेपछि यो कहिलेदेखि यस्तो भयो नेपाल?
यो 2056 देखि मिलीभगतमा खान सुरु गरे। त्यहाँभन्दा अगाडि नाफा हुनेले मात्रै कमाइ भए पछाडि उपहारको रूपमा मन्त्रीहरूलाई केही उपहार दिन्थ्यो, घुस खान सकिन्थ्यो होइन, पाउँदैन पाउँदैन थियो, पाउँदैन थियो, त्यो पाउँदैन थियो,
होइन, जनताले शास्ति त पाउँथ्यो नि त जहिले पनि। सरकारी काम कहिले जाँदा घाम, अनि सरकारी काम गर्न जाँदा यातायातमा हेर्नुहोस्, भन्सारमा के अरे माल
त्यो पाउँदैन थियो भने जनताले पहिलाको भन्दा अहिले 7 गुणा बढी दुःख पाएको छ।
गणतन्त्र आएपछि
कहिले तपाईँले सुख पाएको भन्ठाने अहिले के काम गर्नुहुन्छ तपाईँले?
अहिले त प्रविधि टेक्नोलोजीबाट काम हुन्छ, फाइल खोज्न पर्छ।
त्यही त, तपाईँ के काम गर्नुहुन्छ अहिले?
मेरो त कामै पर्दैन, कहिलेकाहीँ यो रिन्यू गर्न जाने हो त्यो बाहेक।
तपाईँले काम नगरेको हुनाले तपाईँलाई थाहा भएन। पञ्चायती व्यवस्थाको भन्दा शास्ति बढी छ अहिले, चाहे त्यो मानसिक होस् या भौतिक होस् भए आर्थिक होस्। अहिले तपाईँ हिजो बैङ्कको ऋण खान जानुभयो भने नि तपाईँको जग्गा लिएर गएर राखेर बैङ्कको आफ्नो कर्मचारीले हेरेर अनि मूल्याङ्कन गरेर तपाईँको जग्गा राखेर यति ऋण दिन्छु भन्थ्यो। अनि तपाईँले चाहिएको ऋण बैङ्कले दिन्छु भने पछाडि गएर बैङ्कबाट ऋण जग्गा पूर्जा राखेर ल्याप्ची हानेर बैङ्कमा गरेर कागज बनाएर रोका राख्ने, खाता आउने बित्तिकै खाता पैसा हालिदिन्थ्यो। अहिले तपाईँलाई थाहा छ, पहिला कर चुक्ता लिएर टेक्नोलोजी छ होइन, अहिले सजिलो छ नि त, अनलाइन पेमेन्ट गर्नु पाइन्छ। पेमेन्ट त गर्नु पर्यो, पहिला पेड गर, ऋण पाएन भए ऋण खान हिँडे पहिला कर तिर, कर चुक्ता। घरबाट सिफारिस लिएर कर चुक्ता तिर्नु पर्यो होइन। अर्को लिएर अर्को के अरे त 4 किलो प्रमाणित लिएर पैसा तिर्नु परेन, तिर। भ्यालुएटर बोला पैसा तिर्नु परेन, तिर। कर चुक्तामा कर तिरे आम्दानी राम्रो भएन भने ऋण पाइँदैन। 50 लाख ऋण खानु छ भने 50 लाख कमाइ देखाउनु पर्यो होइन, 25 लाख देखाउनु पर्यो होइन, वर्षको मल्टिपल इयर खाने भएपछि 25 लाख नाफा देखाउनु पर्यो, आफ्नो भात खाने पैसा कटाउनु पर्यो। अनि 7-8 लाख रुपियाँ पैसा कट्टी गर्न पाइने पैसा भयो होला 25 लाख नाफा देखाउँदा हो। 20 लाखको 30% कर्पोरेट ट्याक्स तिर पहिला, जम्मा 6 लाख त हो नि। 6 लाख ऋण तिरेर, भ्यालुएसन चार्ज तिरेर, कर चुक्ता बोकेर, पूर्जा बोकेर बैंकमा राखिसके पछाडि ऋण दिन मिल्दैन भनौँ भने गाउँले हातहरू डुबो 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 डुबो। मिल्यो भने भ्यालुएटरको पैसा पनि तिर, पहिले भ्यालुएसन चार्ज तिर्नु परेन। अब ऋण खाँदै वैधानिक सामन्तवादमा 4 लाख 5 लाख रुपियाँ पैसा जनताले 50 लाख ऋण तिर्नुलाई पहिला चार्ज तिर्नुपर्छ, अर्थात् 10% पहिल्यै तिर। ठेकी कसलाई? वडालाई बुझा, मालपोतलाई बुझा, भ्यालुएटरलाई बुझा, सरकारलाई पनि बुझा, करकारलाई पनि बुझा। या भोग्या छ तपाईँले, दौड्या छ, अनि त्यस पछाडि गएर भनिदिन त्यो काम मिलाएर थप गर्नु परिरहेछ भनेदेखि तलमाथि गर्ने बेला अर्को टेबलमा कति बुझाउने?
आज प्रत्येक जनताको पीडा यही हो, यो सरकारी काम गर्ने भनेपछि त यो व्यवस्था भन्दा त राजस्व त ठिक रहेछ नि,
एकदम ऋण लिन जाँदाखेरिको टेन्सन कति हो नि। अब तपाईँको अहिले बैंकको पैसा किन नबिक्या? तिनवटा कारण। एउटा, यिनको नबिक्या दिन सस्तोमा ब्याज दिन्छन्, जुन दिन यिनीहरूको पैसाले यिनलाई खान पुग्ने हुन्छ भाउ बढाइहाल्छन्, हो भाउ बढाइहाल्छन्। सधैँका लागि नदिने, यिनीहरू पहिला फकाउँछन् त्यस पछाडि दोबार्छन् भन्ने जनताले थाहा पायो, त्यसकारण ऋण लिन डरायो। दोस्रो, सरकारलाई कर तिर्दाखेरि ऋण गरेर कमाउने पैसाभन्दा बढी कर तिरेर ऋण देखाउनु पर्यो। अब 2 करोड रुपियाँ पैसा ऋण खानु छ भने नि उमेशजी, मासिक 2 लाख रुपियाँ आम्दानी देखाउनु पर्यो। मासिक 2 लाख रुपियाँ वैधानिक आम्दानी देखाउनलाई 2 लाखको कर तिर्या हुनु पर्यो। 2 लाखको कर तिर्नलाई महिनाको 50,000 का दरले कर तिर्नुपर्छ, अर्थात् वर्षको 40 लाख रुपियाँ पैसा कि 50 लाख त्यो गर्नुपर्छ। महिना 2 लाख कमाइछ भने ऋण किन चाहियो?
व्यवसाय बढाउनलाई होला नि।
ऋण किन चाहियो महिना 2 लाख रुपियाँ छ भने। अनि व्यवसाय बढाउने भने विनोद चौधरीले गाउँले पैसा जम्मा गर, चौधरीले खाने अब के ऋण हाल्दै भन्नलाई बनाएको बैंक खोले
यो किन भयो त यस्तो आज?
हो, वैधानिक सामन्तवाद हो नि त यो।
अनि राजालाई भन्छ नि त, राजालाई भन्छ नि त सामन्त त, जस्तो राजा ज्ञानेन्द्रलाई अथवा राजा ज्ञानेन्द्रको छोरालाई नातिलाई सामन्तवादी भनेर त जुम्लाकी सांसदले भनिरहेछिन्।
अनि अर्को हो,
केपी ओलीले त त्यसमा आज थप्दै राजा ज्ञानेन्द्र त वैधानिक राजै होइनन्, कुशको राजा थपना गरे मात्रै हो, राजा वीरेन्द्रको वंश विनाशपछि त नेपालमा राजै छैन भनिरहेको छ।
त्यो अवैधानिक प्रधानमन्त्रीले बोले होइन, ऊ आफै अवैधानिक हो त उसले कसरी वैधानिक भन्छ?
सुन्नुभयो नि हिजो?
नियोगबाट जन्मेको झड्केलो हो नि त, झड्केलो प्रधानमन्त्री होइन त्यो। प्रुफ गरौँ, ज्ञानेन्द्र कुशको बाहुन हो भने खड्गप्रसाद गिरी झड्केलो प्रधानमन्त्री हो, हाम्रो वैध प्रधानमन्त्री होइन। हाम्रो संविधानले के भन्छ मलाई भन्नुहोस् त, होइन? यो तपाईँको नाजायज सम्बन्धद्वारा जन्मिएको सन्तानलाई के भनिन्छ? हात नाता करणीबाट जन्मिएको बच्चालाई के भनिन्छ? बजिया कि के भन्छन् रे?
थाहा छैन मलाई त।
सदनमा भएको सबैभन्दा ठुलो दल, प्रथम दल र दोस्रो दल मिल्नु भनेको हात नाता सम्बन्ध राख्नु जस्तै हो प्रजातन्त्रमा। अनि यो हात नाता सम्बन्धबाट जन्मिएको प्रधानमन्त्री यो चाहिँ वैध बजिया होइन यो। आज वैधानिक प्रधानमन्त्री खड्गप्रसाद गिरी हुन्थ्यो भने नि तेस्रो, पाँचौँ, छैटौँ, सातौँ, तेस्रो, दोस्रो, तेस्रो, पाँचौँ, छैटौँ अथवा दोस्रो, तेस्रो, चौथो मिलेर सरकार बनेको थियो भने त्यो वैध हुन्थ्यो। हो, जयसिनीपट्टि भने जस्तो के उपाध्यायलाई जैसीमा झार्थे नि, त्यस्तो हुन्थ्यो। सेरे छेत्रीकै चोरो भए पनि ठुलो दल अर्को सहायता लिएर जन्म प्रधानमन्त्री भएको भए नि त्यो ल्याइतेपट्टिको बाहुनै हुन्थ्यो। हो, आज ठुलो दल र माइलो दल मिल्नु भनेको हात नाता करणीबाट जन्मेको प्रधानमन्त्री होइन यो।
32 सिटको चाहिँ के थियो नि तेस्रो चाहिँ प्रचण्ड, अनि ल्याइदिए भन्नुभयो होइन, झड्केलो भन्नुभयो।
त्यो त छोडिदिनु न, त्यो त
त्यो 32 सिटबाट तेस्रो
रफेल भने जे पाए त्यही बोल्ने। यो देशको प्रधानमन्त्री होस्, कुनै पनि कार्यकारी प्रमुखमा वैध अवैध कुनै पनि हिसाबले पुग्यो, कायम मुकायम नियुक्ति गरियो। जस्तो खिलराज रेग्मी पनि यो देशको कार्यकारी प्रमुखको रूपमा स्थापना गरेर राखेका हो नि। यद्यपि उसलाई दीर्घकालीन निर्णय गर्ने अधिकार दिएको थिएन होला, तर ऊ यो देशको कार्यकारी प्रमुख भएको हो खिलराज रेग्मी। भने 2058 साल जेठ 22 गतेदेखि 2065 साल, 64 साल कि 65 साल, 65 साल जेठ 15 गते बेलुका राति 11 बजेसम्म पत्रकारहरूले सिंहासनमा बस्नुभन्दा अगाडि त राजा त ज्ञानेन्द्रै हो नि त।
2065 साल जेठ 15 सम्म। अनि कसरी अब कसरी कुशको पृथ्वीनारायण शाहकै लिगेसी होइन।
त्यो कुशको कुशको अनि कुशको भन्ने, अनि यो चाहिँ केले बनाएर छ खड्गप्रसाद गिरी चाहिँ झड्केलो चाहिँ अभय
अब अर्को कुरा अन्तिममा तपाईँसँग बिदा हुनुभन्दा अगाडि, सरकारले बडो गजबका कानुन ल्याउन लागेको छ, बहुविवाह गर्न पाउने कानुन एक, र अर्को कुरा जघन्य अपराध गरेकाहरूलाई पनि आम माफी दिने कानुन। यो दुईटा कानुनको विषयमा चाहिँ यहाँको विचार के छ? हेर्नुहोस् त, यो सरकारले गैर जिम्मेवार काम गर्दा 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 झन् जनतालाई इरिटेट पार्ने काम गर्न थाल्यो।
एउटा सबै एउटा
जघन्य अपराध, ज्यान लिएको, तेजाब हानेको, लुटेको, बलात्कार गरेकोलाई पनि आम माफी दिने, प्लस बहुविवाह गर्न नि पाइने। हेर्नुहोस् त,
दुईटा। अब सुन्नुहोस्, एउटा भन्छु, एउटा यिनीहरू आफू जोगिनका निम्ति र आफन्त जोगाउनका निम्ति त्यो कानुन खोज्या हुन्। यद्यपि यिनीहरूले देखेका छन् देश विदेशका दुईवटा सम्बन्धमा माफ नदिकन शोभराज जस्ता फिर्ता पठाउन पाइएन भन्ने प्रश्न उठाएका हुन्। चार्ल्स शोभराजलाई पठाउन पाइएन भने जस्तो।
अनि फेरि विदेशीहरूलाई यहाँ राखेर भात खुवाएर काम छैन भनेर पनि
सुन्नुहोस्, ठिक छ। अनि त्यो रिगल ढकाललाई होइन 1-1 लाख रुपियाँ जरिवाना लगाइदिएर वर्षै पछि 500 जनालाई घरबाट निकालिदियो भन्दैन भने जेलबाट 5 करोड आउँछ, बाँडेर खाऊ न यार। 500 जनालाई होइन, 500 जना निकाल्ने कहिले? त्यो संविधान दिवसका दिन। 500 जना निकाल्ने गणतन्त्र दिवसका दिन, 500 जना निकाल्ने प्रजातन्त्र दिवसका दिन, 1500 जनालाई वर्षै पछि माफ दिने। माफ दिँदाखेरि माफ चार्ज 1 लाख, अनि 500 जना 5 करोड भएन, 500 लाख बाँडेर खाऊ रिगल ढकालको जस्तो।
रेल ढकालको जस्तो माफ दिए भएन। त्यो ठाउँ राखेर पख्नुहोस् है, मैले भन्नु खोजेको त्यो राखेर यिनले खाने भएपछि कारवाही गर्दै लिएर जाँदा कति वर्ष समय कैद अवधि आधी वर्ष कुरेपछि अनि जघन्य प्रकारको समस्या नदेखिएको मान्छे भयो भने, पारिवारिक समस्या पर्न आएको भन्ने कुराको प्रमाणित लिएर जान सक्यो भने परिवारबाट, अहिले त सहज छ नि त, आर्थिक कारोबारका रेकर्डहरूलाई होइन अद्यावधिक राखेर लिएर गएर हेर्दै जाँदाखेरि देश र जनतालाई कर तिर्न सक्ने क्षमता भएको मान्छे भयो भनेदेखि त्यसरी राख्ने भनेदेखि अपराधको त्यो भन्न मिल्थ्यो। अब यिनीहरूले आफूले गर्नुसम्म गरेको छ, अर्कालाई छुट दिनलाई होइन, आफू छुट खान निम्ति लिएर राख्यो।
आफूले बहुविवाह पनि त्यही हो,
बहुविवाहमा चाहिँ यस्तो थियो, यो कानुन ल्याउनै नहुने कानुन लिएर आएको। हेर्नुहोस् अहिले कतिजना महिलाहरूलाई यति घात भएको छ कि अति नै घात भएको छ, पुटुको पारेर भुँडी बोकाइदियो, अब बिहार जाँदा जेठीले राजीनामा दिन्न। यस्ता नारीहरू धेरै छन् अहिले, बच्चाको जन्मदर्ता पनि भएको छैन, जुन कानुन जरुरी छ। हिजो यो ल्याउनै नहुने कानुन थियो, महिलालाई यत्रो अधिकार बनाएर खड्गप्रसाद गिरीले ख्वात ख्वात महिला भने पछाडि खुब माया लाग्ने सर्लङ सर्लङ हालिदियो। त्यही बेला यो हाम्रो मुस्कान खातुनलाई एसिड हालिदिए बेला महिला अधिकार कर्मीहरू व्यापक सडाएको उफ्रे भए जम्मै महिलालाई फाइदा हुने जति जम्मै काम हालिदियो होइन। महिला मन्त्री मैत्री मन्त्री हो नि त खड्गप्रसाद गिरी होइन, उसले सचिव पनि महिला बनाए, सभामुख पनि बनाए, राष्ट्रपति नै बनाए, अब प्रधानमन्त्री पनि बनाउँछु, महिलै बनाउँछु भनेर उसलाई जोस जाँगर बढाएको छ नि त, ख्वात्तै हालिदियो। तर त्यतिखेर प्रस्ताव चाहिँ किन लगायो थाहा छ? जड कुरो तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। जड कुरो यिनीहरू पहिला बाले बिहे गरेका श्रीमतीसँग बसेका थिए, छोराछोरी जन्मिए, क्रान्ति गर्दै हिँडेथे, अहिले टिकट पाए, नेता भए। नेता भइसके पछाडि त्यो श्रीमती आफू सँगसँगै बुढी भई, यिनलाई राम्री चाहियो, खोज्दै हिँडे, बजारा राम्री हुँदैमा होइन अर्कालाई मन्त्री भयो भन्दैमा जीवन सुम्पिँदैन। सुम्पिन्छ कसले? जो बिक्छ त्यसैले। समाजमा बिक्ने पनि छ नि, शरीर बेच्ने पनि छ नि समूह, त्यो बेच्ने समूह अब त्यहीबाट जानु पर्यो। जेनुनले त बेच्दैन, पहिलोपटक त श्रीमती बनाउँछु भनेर जाने होइन। त्यो भए पछाडि यिनीहरूले कानुन बनाए। म भन्छु, मलाई एकजना यो महिला दौडधुप कर्मीले के भनिन् भनेदेखि सिधै गएको, मलाई गए पछाडि उहाँ चिन्नुहुन्छ, उहाँ पनि शान्ति नेतै हो नि भनेर भनिदियो। पत्रकारले इन्टरभ्यू लिने बेला सँगै बसेर रहेछ, ए नेता जम्मै बोका भनी मलाई, कति इजी हँ। अनि बोका भनेपछि म त झसङ्ग भयो नि, नेता भन्ने बित्तिकै बोका भनिदियो होइन। अनि त्यसो भने पछाडि मैले अब विचार एकछिन पछाडि त कुल माइन्ड भयो नि त, एकचोटि त रिस उठ्थ्यो, अब फेरि चिन्दै नचिने फर्स्ट टाइम देखाएलाई के भन्ने, चुप लाएर बसेँ। एकछिन पछाडि यसो गर्यो, यसले यति इजी भने पछाडि नेता कति बिगारी, मोबाइलमा भिडियो सिडियो जम्मै बनाएर लिएर राखिरहेछ, प्रचार गर्नु पर्यो भनेर, प्रचार गर्नु पर्यो भनेर। ए आपत्तिजनक भिडियोहरू पनि रहेछ, यसलाई देखाइदिए।
हेर्नुभयो
किन भनेर त्यो देखाउनु त कहाँबाट भने, अनि किन, अनि तैँले यो कसरी बनाइस् भनेर सोधेँ कि आफूलाई नै क्युरियोसिटी जाग्यो क्या, सोधे त। अनि त्यसो भनेपछि ए दाइ तपाईँले के भने, जब जाँड खाएर होस हराउँछ त्यस पछाडि मलाई फोन हानेर कराउँछ, होस सिद्धिसके पछाडि भित्र छिरे पछाडि बनाउनु के को गाह्रो, यदि बनाएन भने अनि तिनीहरू नआएका दिन चाहिँ मैले खाने के, मलाई खानलाई हत्या खाइ खर्च हालिदिने कि भिडियो हालिदिउँ भने पछाडि खाइ खर्च हालिदिन्छ, बाँच्न पाइन्छ, यिनलाई नहरे हुन्छ यी डागा होइन भनेर उसले यी डागाहरूलाई तलाउनलाई अनि बनाइहाल्ने हो त है, बनाइहाल्ने हो भिडियो। आपत्तिजनक भिडियो बनाएर राखेको नेताहरूको हो। अब म तपाईँलाई अब ठाउँमा आइपुगेँ म। अब यस्ता भिडियो बनाउने आइमै भित्र्याउनु सक्छ नेताले? भित्र्याउनु सक्छ? घर हुर्के आफू सरको छोरो छ, भ्रष्टाचार गर्ने बेला जम्मै पैसा बोक्न जाने त्यही छोरो हो, त्यसलाई सौदिनी आमा हालिदिन सकिन्छ? सकिन्छ होइन?
सकिन्न।
छोरो त आफ्नो छोरो त अहिले नन्दकिशोर सुनका छोरा, रामबहादुर बादलका छोरा, तिनीहरूले छोराले बाबुभन्दा साँडा तिनीहरू छन् त। अहिले शेरबहादुरले छोराले थर्काउन सक्छ? देशको पो प्रधानमन्त्री त हो, उसको त प्रधानमन्त्री होइन हो। त्यो भए पछाडि त्यो जेठीले राजीनामा नदिइकन कान्छी ल्याउनु पाइँदैन भनेपछि त्यो आउन पाइन। त्यो त बजारिया औरत हो नि त। बजारिया औरतलाई घरभित्र छिराउनलाई छेकबारको लागि च्यानल गेट राखे, जेठीले बिहे नगरिकन कान्छीभित्र नपाइने भनेर अस्ति न त्यसका लागि राखे। थोडी जनता छोराले दुईटी स्वानी भयो भनेर त्यसले स्वानी कसरी पाल्छ भनेर कानुन बनाएको हो र? आखिर जनताले जम्माले प्रयोग गरे। अहिले अदालतमा जक कानुन, त्यो कारणले गर्दाखेरि सबैभन्दा बढी मुद्दा चेक बाउन्स, जनतालाई थाहा नदिकन नयाँ कानुन बनाएर लिएर गएर हाल्नाले लोग्ने घुस खाने, स्वानी मिटर ब्याजा पैसा लाउने, नेपाल सरकार त्यो पैसा उठाइदिने, त्यसका लागि चेक बाउन्स केस अनि अर्को सहकारी ठगी, यी तिनवटा मुद्दा झिदिने हो भने नि अदालत महिना 15 दिन खोल्नु पर्दैन, 15 दिन खोले हुन्छ, महिनाको 15 दिन छुट्टी दिए हुन्छ अदालतलाई। अहिले भएका कर्मचारीलाई काम त्यति कम हुन्छ। अहिले सिधै मुद्दा, मान्छे लफडा छपडा झगडा यताउतिका त मुद्दा त आकल जुकल मात्रै हो। अहिले अदालतमा भएका केस जति सबै चेक बाउन्स केस, महिलाको त होइन, जबरजस्ती गर्नै नपर्ने, गर भन्दै पुग्ने, ऊ हिँडे हुने, यी तिनवटा केसले बजार भरिया छ। अनि अब कसैका बच्चा भइसके, कसैले बच्चोसहित यताउति गरेर पेट बोकेका छन्, अब बिहे गर्न नपाउने, तिनीहरूको हरिबिजोग भएर छोराको नाम दर्ता गर्न पनि नपाउने भइसकेपछि यो कानुन ल्याउनु पर्ने आवश्यकता थियो।
यो कानुन ल्याउन पर्यो।
तर यी फटाहरू के भन्छन् भने नि, हिजोदेखि त्यस्ता पीडितहरूको सङ्ख्या जम्मा गरेर जो बच्चो जन्मै बनाइदिइसक्यो, पेट बोकेका छ, बच्चोको दर्ता गरेको छैन, जेठी श्रीमती भएको हुनाले मिलेन, हामी मिलेर बस्छौँ भनेर मिलेर बस्छौँ, तर यो बच्चाको लागि नाम चाहियो, ठाउँ चाहियो भनेर भन्ने मान्छेहरू तिनीहरू पहिला देखाएर अनि जनताका अगाडि विधेयक लिएर आएको भए नि जनताले गाली गर्न पाउँथ्यो हो?
प्रक्रिया मिलेन, प्रक्रिया मिलेन,
बहुविवाहको लिएर आउनु पाइन्थ्यो होइन? पाउँदैन थियो नि। एक दोस्रो के गर्नु पर्थ्यो, पहिले यो काम हुँदैछ है, यो ठाउँबाट यस्तो छ भनेर जानकारी आएर पहिले हल्ला भइसके पछाडि हुन्थ्यो नि। यिनीहरू दाम खाएर हल्ला नगरिकन झ्याप्पै होइन, त्यो कुलिन पिरियडमा बाहेक हालेजी गरेर हाल्ने हाल्ने, अनि त्यस पछाडि बाहिर निक्लेर यो गम्भीर त्रुटि हो भन्ने। जस्तो अहिले मेन कारण अहिलेसम्म भनिएको छैन कुलिन पिरियड राख्न हुँदो रहेछ भनेर। गम्भीर त्रुटि त जनताले थाहा होइन, जनताले थाहा पाउने गरी यो शब्द बोल्नै हुँदैन थियो, त्यो हो गम्भीर त्रुटि।
मानवीय त्रुटि
लुसु लुसु नियुक्ति गरेर त्यो विधेयकमा हाल्नै पर्दैन थियो नि। भएको के फाइदा बेफाइदा त दुइटै छ नि हामीलाई, छैन? फाइदा बेफाइदा दुइटै छ नि त। अमेरिकाको राजदूत खाली भयो, एक्सपोर्ट मान्छे भर्खर रिटायर भएको छ, 2 वर्ष कुर्न पर्ने अवस्था आयो भनेदेखि त सही मान्छे पनि त अमेरिकाको राजदूत बन्न नपाउला नि त, सही मान्छे पनि त अख्तियारको प्रमुख बन्न नपाउला नि त, त्योलाई पनि त 2 वर्षले त रोक्छ होला नि।
धेरै काम पायो,
तर यो रोक्ने र राख्नेको कुरो होइन, नियुक्ति गर्ने भनेको झोले नै हो।
नियतको कुरो हो।
प्रमुख कारण आम जनतालाई थाहा छैन। महँगोमा बिक्दैन क्या कुलिन पिरियड राखेपछि, महँगोमा बिक्दैन, घुस कम आउने भयो। ल सुन्नुहोस्, तपाईँ सचिवबाट रिटायर हुनुभयो, एकनारायण छुट्टी भए, 2 वर्ष पछाडि अख्तियारको प्रमुख बनाउनु पर्यो भने एकनारायणले 50 करोड रुपियाँ पैसा ओलीलाई बुझाउन सक्दैनन्। अहिलेका मैले सचिवको नाम लिएँ, प्रधानमन्त्रीको नाम लिएँ, सक्दैनन्। किनभने घरमा लैसकेका पैसा एकनारायण सचिवबाट हटिसके पछाडि हजुर तपाईँको फाइल रहेछ नि, म अब अख्तियारको प्रमुख हुँदैछु, कति सहयोग गर्नुहुन्छ भन्नलाई कुर्सीमा बसेर भनेजी गरेर घर आएर टेलिफोन गर्दाखेरि कसैले 10,000 ल्याइदिनेवाला छैन। छ?
छैन।
आइजीले 4जना गुन्डाहरूलाई एकटा म अब राजदूत भएर जाँदैछु व्यवस्था गरिदेऊ भनौ भने हस् सर, नत्र भोलि ल्याइदिइहाल्छ। कुर्सीमा भएपछि 5-5 करोड बोकेर उनीहरू आउँछन्, त्यही पैसा बुझाइदिने हो, नियुक्ति लिएर जाने हो। एक नारायणलाई यही कुर्सीमा हुँदा हुँदै त्यहाँ जाने बाटो खुलो भने एक नारायणले सर जस्तो लभराईले भुटानी शरणार्थीबाट अनि आपूर्तिमा आयल निगमबाट र पर्यटन सचिव हुँदाखेरि वाइट बडीबाट त्यो त्यहाँबाट पैसा उठाएको थियो र पो ओलीलाई त्यो नजराना बुझाउन पाए पछाडि लभराईले अख्तियार पायो त।
आयल निगमबाट, वाइटबाट
पद फुस्के पछाडि कसले दिन्छ? अनि ल म 2 वर्ष भयो जागिर छोडेर बसेको, 65 वर्ष भई हो, 60 वर्ष जागिर गयो मेरो, 62 वर्ष भई कुलिन पिरियडले।
कुलिङ यसको मकसद त यो
अब मेरो घर 5 करोड छ, म 5 करोड रुपियाँ पैसा बुझाएर मलेसियाको राजदूत हुन्छु, भएको 5 करोड सिद्ध्याएर त्यो 5 करोड नि कमाउनु पर्यो, अर्को पैसा नि जोगाउनु पर्यो, कुन दिन सरकार ढल्छ फिर्ता बोलाइदियो भने 3 करोड घाटा लाग्दैन, मेरो आँटै आउँदैन।
भने भित्री रहस्य चाहिँ यो हो।
सुन्नुहोस्, मेरो आँटै आउँदैन, म त्यही 5 करोड अब रमाउँछु नि, पेन्सन आइहाल्छ, ऊ आइहाल्छ, मलाई के मतलब छ भन्छु। म 5 करोड रमाएर बस्छु। हेर्नुहोस्, म घुस दिन्न मेरो घरको पैसा, अरूले मलाई 10,000 घरमा लिएर बुझाउँदैन। बालवाला भयो भने बालवालाले व्यथिति गर्नेहरूलाई सलक्क कलेक्सन गरेर पैसा डङ्ग चाङ बनाउँछ, त्यो चाङ च्याप्प समातेर नियुक्ति फ्याट्ट बुझाउन पाइन्छ।
नेतालाई
हो, पद बिक्री नहुने भएको कारणले कुलिन पिरियड राख्नु मनाइ छ।
खास कुरा यो हो।
खास कुरा यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्त नमस्कार, हस्त नमस्कार।